हेलो गाइस, नमस्ते, welcome to my YouTube channel, it's me Prasanna. अनि आज तपाईहरु जो पनि कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। अनि यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ कतिजनाले मलाई चाहिँ अस्ति होम टुरको भिडियो हाल्दाखेरि चाहिँ कमेन्ट बक्समा चाहिँ केही क्वेसन्सहरू सोध्नु भएको रहेछ हैन, कतिले इनबक्समा पनि सोध्नु भएको छ। अनि म लामो चाहिँ भिडियो बनाउन सक्दिनँ, जति भ्याउँछु हैन यही भिडियोमा बनाउँछु, अन्त सर्ट भिडियो, अनि फेरि उब्रेको चाहिँ अर्को भिडियोमा बनाउने छु। अनि ढिला नगरिकन त्यो क्वेसन्सहरू के कस्तो आएको थियो हैन त्योपट्टि जाउँ गाइज। अन्त एउटा क्वेसन आएको रहेछ, म नाम चाहिँ मेन्सन गर्दिनँ, सरी है। अन्त तपाईँहरू जसले पठाउनु भएको थियो हेर्नु होला। तपाईँको माइत कहाँ हो र तपाईँ कुन जग्गा बिहे भएर जानुभएको हो भनेको रहेछ। अनि मेरो माइत चाहिँ चुइखिम हो, यो चाहिँ कालिम्पोङ डिस्ट्रिक्टमा पर्छ, चुइखिम बस्ती भन्ने जग्गा चाहिँ। अन्त म बिहे भएर गएको चाहिँ याङ माकुम पन्बू। तपाईँहरू कतिजनाले त अब सुन्नै भएको होला होइन, लोकलिटी एरियाको त सबलाई थाहा छ, पन्बू एकदमै फेमस छ। त्यहाँनिर चाहिँ अहिले घुम्ने जग्गाहरू, टुरिज्म प्लेसहरू हो तिनीहरू चाहिँ। अन्त याङ माकुम पन्बू भन्ने जग्गामा चाहिँ म बिहे भएर गएको हो। अर्को क्वेसन के छ भने अस्तिको त्यो होम टुरवाला भिडियोमा एउटा क्वेसन आएको छ, तपाईँले आमा बाबाको रुम त देखाउनु भएन त भन्नुभएको रहेछ। अन्त यसको आन्सर चाहिँ के छ भने चाहिँ मेरो चाहिँ ससुरा बाबा हुनुहुन्न, अनि आमा हुनुहुन्छ, अनि आमा चाहिँ भाइको घरमा बस्नुहुन्छ। अनि हाम्रो चाहिँ तिनजना छोरा हो नि त, मेरो हस्बेन्ड चाहिँ माइला छोरा हो। अन्त अब कोही कोही बेला आउनुहुन्छ बस्नुहुन्छ मसँगै होइन। अन्त तर अब त्यो पर्मानेन्टली अब हाम्रै घरमा बस्ने चाहिँ त्यस्तो चाहिँ छैन नि त। अनि त्यही हो। अनि नेक्स्ट क्वेसन आएको छ, तपाईँको हस्बेन्डहरू कतिजना छोराछोरी हो भनेर आएको रहेछ। मेरो हस्बेन्डहरू चाहिँ 5जना छोराछोरी हो। सबैभन्दा पहिला ठुलो दिदी हुनुहुन्छ, दिदी बिहा हुनुभएको, अनि दादा हो, ठुलो दादा, त्यहाँदेखि अन्त मेरो हस्बेन्ड माइला छोरा, त्यहाँदेखि अन्त बहिनी, त्यहाँदेखि भाइ। सबैभन्दा कान्छा चाहिँ भाइ हो। 5जना चाहिँ छोराछोरी हो। अनि अर्को क्वेसन रहेको छ, सासू ससुरा चाहिँ छैन भन्नुभएको रहेछ। मेरो ससुरा हुनुहुन्न, ससुरा बाबा हुनुहुन्न र सासू हुनुहुन्छ आमा। अनि अब मैले अघिकै भिडियोमा भनिहालेँ, अनि 3जना छोराहरू हो। अब भाइको घरमा पनि बस्ने मान्छे कोही नभएर नै होइन। अन्त एकदमै अब सबैजना अब भाइहरू पनि अब जब गर्छ, अनि मेरो हस्बेन्ड पनि सबै अब आर्मीमा हुनुहुन्छ होइन। अनि त्यही भएर भाइको घरमा बस्ने मान्छे छैन, त्यही भएर आमा र बहिनी मेरो नन्द चाहिँ भाइको घरमा बस्नुहुन्छ। तर मेरो घरमा पनि कोही कोही बेला आएर होइन मसँग अब साथी चाहिँ जहिले पनि कि आमा कि बहिनी मेरो घरमा आएर बस्नुहुन्छ। मैले अस्ति त्यो होम टुरकै भिडियोमा चाहिँ के भनेको थिएँ भने मेरो बुढाले बनाउनु भएको घर, मेरो बुढाको घर अनि हाम्रो घर भनेको थिएँ नि त, त्यसरी नै मिलाएर भनेको थिएँ। अनि यहाँनिर चाहिँ हाम्रो घर भन्नु नि के साह्रो हौ भनेको रहेछ होइन। अन्त अब हुन्छ नि, अब म त्यो घर मेरो भन्दाखेरि पनि पहिला मेरो बुढाले बनाएको हो नि त, मेरो बुढाको थियो नि त, अनि पछाडि म गएर त मेरो भएको। अनि मैले भिडियोमा पनि त्यसरी नै त्यस्तै प्रकारले पहिला अब मेरो हस्बेन्डको नाम लिएर अन्त चाहिँ अब हाम्रो भनेर मैले त्यसरी भनेको थिएँ। सरी, यसलाई अन्यथा चाहिँ नलिनु होला। अनि मतलब हाम्रो भने पनि मेरो भने पनि बुढा हस्बेन्डको भने पनि त्यो अब एउटै बुझ्छ होइन। अनि किनकि त्यसमा मेहनत पनि त अब कति गएको छ होइन, मेरो हस्बेन्डले त्यसमा कति आफ्नो मेहनत पसिना बगाएको छ। अनि म चाहिँ जे पनि अब मेरो हस्बेन्डकै नाम लाउँछु पहिला चाहिँ। अनि अर्को क्वेसन रहेको छ, फेरि भन्नुभएको रहेछ हस्बेन्डको होइन हौ मेरो भन्नु नि भन्नुभएको रहेछ। ओके बाबा, मेरै हो होइन, हाम्रै हो, हामी दुईजनाको हो। तर यही भन्न चाहन्छु कि सेम होइन। अनि त्यो घर मेरो हुनुभन्दा पनि पहिला चाहिँ मेरो हस्बेन्डले दुःख पसिना होइन कति मेहनत गरेर पसिना बगाएर बनाएको घर हो नि त, त्यसलाई चाहिँ म मेरो हस्बेन्डकै पहिला नाम दिन्छु, अनि उहाँको घर अनि चाहिँ पछाडि मेरो भएको त हाम्रो भयो त्यहाँदेखि। अनि अर्को क्वेसन आएको रहेछ, हजुरको सासू ससुराहरू कहाँ बस्छ भनेर भन्नुभएको रहेछ। यसको चाहिँ आन्सर के छ भने मैले अस्ति नै एउटा मेरो हस्बेन्डको घर, ओल्ड घरको होम टुर भनेर चाहिँ एउटा होम टुर हालेको छु, तपाईँहरू त्यो भिडियो हेर्नुहोस्। त्यो पुरानो घर हो हाम्रो होइन। अनि त्यो पुरानो घरमा चाहिँ मेरो ससुरा बाबा, आमा, मेरो हस्बेन्ड सबै त्यहीँ बस्नुहुन्थ्यो, परिवारै त्यहाँ बस्नुहुन्थ्यो। अनि पछाडि बाबाको डेथ भयो होइन, मेरो ससुरा बाबा जब खस्नुभयो अनि पछाडि चाहिँ अब छोराहरू पनि सबै आफ्नो आफ्नो जबहरूतिर लाग्यो। अनि माथि अब रोडको छेउमा चाहिँ सबै तिनटै छोराहरूले चाहिँ जमिन लिएर घरहरू आफ्नो आफ्नो बनाएको छ होइन। अनि त्यहाँनिर चाहिँ अब सबैजना अब भाइहरू पनि जब होल्डर छ होइन। अन्त अब घरमा बस्ने मान्छे छैन नि त, अब ससुरा त हुनुहुन्न, सासू मात्रै हुनुहुन्छ। अनि भाइको घरमा पनि त मान्छे बस्नु पर्यो। अन्त त्यही भएर चाहिँ आमा र बहिनी चाहिँ भाइको घरमा बस्नुहुन्छ, तर सुत्नु चाहिँ बेलुका चाहिँ कि आमा कि बहिनी चाहिँ मेरो घरमा आउनुहुन्छ मसँग बस्नुको लागि। अनि अब मान्छे नै छैन होइन, यताउता बाँडिएर बस्नै पर्छ। अनि मैले भनिहालेँ होइन, अन्त मेरो हस्बेन्डको चाहिँ बाबा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ, अनि बडा बाउ हुनुहुन्छ। म तपाईँहरू यदि देखाउनु नि तपाईँको बडा बाउलाई अनि तपाईँको सासूलाई पनि देखाउनु नि भनेर यदि तपाईँहरूले भन्नुभयो भने म मेरो आमालाई होइन, सासु आमालाई अनि मेरो बडा बाउलाई पनि भिडियोमा देखाउने छु। अनि अब कता कता त तपाईँले मेरो भिडियोमा देख्नु भएको छ, अस्ति नै अब मेरो हस्बेन्ड आएको बेलामा त्यो खानाहरू सँगै खाँदाखेरिको त्यहाँनिर अलिअलि त देखेको छ सबैजनालाई, तर तपाईँहरूले यही हो भनेर चाहिँ चिन्नुभएको छैन नि त। अनि यदि अब तपाईँहरूलाई चिन्नु मन छ भने होइन, कमेन्ट गर्नु होला, म अवश्य बनाउने छु मेरो आमा अन्त बडा बाउ सबैसँगको भिडियोहरू। अनि अब कतिजनाले होइन नेगेटिभ कमेन्टहरू पनि गर्नुहुन्छ। अब एउटा युट्युबर भएपछि चाहिँ नि अब कति अब नेगेटिभ कमेन्टहरू आउँदो रहेछ होइन। अनि अस्ति पनि अब त्यो सेकेन्डमा पनि एउटा नेगेटिभ कमेन्ट आएको थियो। अनि त्यो केटीले कमेन्ट गर्दाखेरि चाहिँ एक दुईजना मान्छेले चाहिँ भट्टाभट रिप्लाई त्यो केटीलाई चाहिँ गाली दिँदै थियो होइन। अनि चाहिँ त्यो केटीले लास्टमा आफ्नो कमेन्टै डिलिट गर्यो, कस्तो नराम्रो पठाएको थियो। अन्त लास्टमा डरले चाहिँ आफै कमेन्ट डिलिट गर्यो। अब त्यस्तै हुँदो रहेछ होइन, युट्युबर भएर अगाडि बढेपछि खुट्टा तान्नेहरू पनि धेरै आउँदो रहेछ होइन। अब खुट्टा तान्यो भन्दामै आफू तान्ने नै भएन, अनि त्यसलाई चाहिँ अब कसरी हुन्छ माथि चढ्ने नै कोसिस गर्नु पर्दो रहेछ होइन। अनि अब कतिवटा नेगेटिभ कमेन्टहरूले कोही बेला अब यसो मनहरू पनि दुखाउँछ नि त। अनि अब त्यसलाई चाहिँ अब इग्नोर गर्नु पनि सक्नु पर्दो रहेछ युट्युबर भएर चाहिँ। अनि मैले चाहिँ धेरै कुराको एक्सपिरियन्स लिएको छु। अब जब म युट्युबमा आएँ होइन, युट्युब भिडियोहरू बनाउनु थालेँ, अनि तपाईँहरूले धेरै धेरै माया दिइराख्नु भएको छ मेरो च्यानललाई चाहिँ। अनि एकदमै अब तपाईँहरूको सपोर्ट देख्दाखेरि चाहिँ हुन्छ नि अब अझै भिडियो बनाऊँ होइन, त्यो चाहिँ मलाई चाहिँ प्रोत्साहन मिल्छ। अनि त्यही भएर चाहिँ म अब योभन्दा अझै राम्रो गर्छु होइन, अझै राम्रो बनाउँछु भन्ने मलाई हुन्छ। अनि तपाईँहरू जो जसले पनि मेरो च्यानललाई माया गरिदिइरहनु भएको छ होइन, भिजिट गरिदिइराख्नु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, लाइक कमेन्ट सेयर गरिदिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई चाहिँ म आन्तरिक हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आउँदो भिडियोहरूमा पनि यस्तै माया र सपोर्ट गर्नुहोला भन्दै यो भिडियो यो छोटो म आज यति नै बनाउँछु है। अनि यो भिडियो यहीँ राख्न चाहन्छु। Bye bye guys.